हेलो साथीहरू, पुरै पानी परिरहेछ। यो स्कुल छुट्टी हुने बेलामा पानी पर्ने बानी भएको छ कि, हावा पनि कस्तो चलिरहेछ घरिघरि होइन। अब उकालै उकालो छ नि त, जङ्गलै जङ्गलको बाटो छ। कसम मलाई हावाले उडाएर कहाँ पुऱ्याउँछ होला कि त रुखहरूले थिचेर भन्ने डर पनि लागिरहेछ। ओएमजी, अहिले हावा अलिकति रह्यो, मार्छ होला मलाई आज हावाले। हेर्नुहोस् न साथीहरू, कस्तो बाक्लो पानी पर्न थाल्यो, बचेटा आएको जस्तो। यो उकालोमा अब यहाँनिर घरै छैन, पानी ठुलो पर्यो अनि हावा बेसरी चल्यो भने चाहिँ म कहाँ बस्ने हो भनेर मलाई बडो तनाव भइरहेछ। दिनभरि चाहिँ कस्तो टन्टलापुर घाम लाग्छ होइन, अनि राति भनौँ न साँझ हुने बेला, स्कुल छुट्टी हुने बेला भएपछि यस्तो पानी परिदिन्छ। बाफ्रे, हावा चाहिँ नचलाओस् है भन्ने हो घर पुगिन्जेलसम्म, तर के गर्नु, हावा पुरै चलिरहेछ। अहिले चाहिँ म ठ्याक्क रोडमा हिँडिरहेको छु, गाह्रो छ मलाई। कत्रो पानी परेको, हावा कत्रो चलेको, यो छाताले त केही नहुने रहेछ हजुरहरू। मलाई सब भिजाइसक्यो छाताले त, सबै भिजिगएँ म त। कसम बोक्छ होला जस्तो छ मलाई त आज त। हेर्नुहोस् न साथीहरू, पानी पुरै छड्के आइरहेछ कि, यसरी गरेर हिँड्नु परिरहेछ। यता नगरम पनि त गाह्रो। ए भगवान्, ओ साथीहरू, मेरो बाटो पनि यस्तो छ, कहाँनिर चिप्लेर लड्छु भन्ने बडो चिन्ता। अनि हावा पनि चलिरहेछ, पानी दर्के परिरहेछ। अब त के गर्नु, सबै भिजाइ नै सक्यो। यसरी मैले पुरै गरेर हिँडेको छु, अनि तर पनि सबै भिजाइसक्यो क्या। अब त पर्दा पनि हुन्छ, अब त ए सबै पर केही साह्रो पनि हो। घरै आछि छि छि, घरै जाने बेला चाहिँ किन पानी यति साह्रो पर्नु। अनि हावा पनि कस्तो चलिरहेछ नि त। अनि यहाँ चाहिँ अलिक सानो रुखहरू मात्रै छ नि त, माथि माथि चाहिँ अलिक ठुल्ठुलो रुखहरू छ। कसम त्यो ठुलो ठुलो रुखहरू भएकोमा चाहिँ मलाई एकदम डर लाग्नेवाला छ। अब बाटो भल बग्न थालिसके। अनि यस्तो छ, बिजोग छ साथीहरू, मेरो बिजोग छ, मेरो भरि बिजोग छ नि। यसरी यस्तोमा आछि खुट्टामा फेरि उस्तै, खुट्टामा मेरो घाउ आइरहेछ हो, स्यान्डल लाउनु उस्तै भएको छैन। अब झन् माटो साटो पसेर बिजाउन थालिसकेँ मलाई। ए कति बिजोग बनाएको हो भनेको मलाई यस्तो, यो के हो यस्तो, सबै गयो, लुन्जा गयो, लुन्जा लुन्जा लुन्जा, मर्न नसकेको पानी। कि त अघि आउनु, छुट्टी हुने बेला किन आउनु। मेरो छातै उडाइलाला जस्तो गर्दैछ यहाँनिर पुरै। हेर्नु न, पानीले गर्दा भिडियो कस्तो आइरहेको छ होइन। छाता पक्रिन मलाई हम्मी हम्मी परिरहेछ। आयो पुरै हावा आएर। हेर्नुहोस् न, पुरै छाता उडाउलाई जस्तो गर्छ नि त हावाले होइन। तर पनि म भिडियो बनाउन छोडेको छुइनँ, अनि एक्लै छु हो। अब के चाहिँ गर्नु त अनि भनेर भिडियो बनाउँदै हिँड्दैछु म। गाह्रो छ साथीहरू, अझै पुग्न निकै समय लाग्छ मलाई। कपाल सपाल हावाले। आयो, अब चाहिँ अलिकति पानी चाहिँ रह्यो, तर हावा चाहिँ बेसमरी चलिरहेछ। अब यो छाता पक्रिन चाहिँ गाह्रो भयो मलाई। पानी बरु पानी सबै पर्नु होइन, अनि छाता ए छाता रे हावा नचल्नु क्या। हावा चल्यो भने त मलाई कसम उडाइलान्छ नि साथीहरू। पानी चाहिँ अलिक रह्यो होइन, अनि हावा चाहिँ बेसरी चलिरहेछ। हेर्नुहोस् न साथीहरू, आज हावाले अघि बाँस चाहिँ ढालिसकेछ यहाँनिर। अब चाहिँ रोड आइपुगेँ, अब रोडै रोड हुनु छ अलिकति। अनि OMG, म आउँदाखेरि ठ्याक्क यहाँनिर यो बाँस ढलेको भए के हुन्थ्यो होला। म आउनु अगाडि बाँस चाहिँ ढालेछ हावाले, धन्न अरे क्या। म आइन्जेलसम्म तल केही भएन। पानी रह्यो है भनेको फेरि पानी पर्न थालिगयो नि। ल है साथीहरू, अब चाहिँ म पुग्न लागेँ। माथि माथि घरहरू देखिरहेछ नि, भिडियोमा त राम्ररी देखिरहेको रहेन रहेछ। म त्यता माथि पुग्नुपर्ने हो होइन। ल आज चाहिँ मलाई यसरी अचानक छोटो भिडियो बनाउन मन लाग्यो क्या। कस्तो पानी पऱ्यो नि त, अनि हावाले झन्डै बोकी लगे होइन, पानीले बेसरी कुटे। त्यही भएर मलाई छोटो भिडियो ए रमाइलो गर्दै जाउँ न भनेर नि यसो अब घर होइन एक्लै पनि, अनि जङ्गलको बाटो होइन, अनि त्यही भएर। सानो के भयो मामु? खै मिस, खै मिस चाहिँ खै अनि? हँ तिमी एक्लै हो? अनि मिस कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ? अनि किन तिमी एक्लै आएको मामु? ल कहाँ जानुभयो त अनि तिम्रो मामु? अब फेरि अघि यहाँ आउँछु भन्नुभएको थियो कि आउनु भएको थियो? आउनु भएको थियो। अनि यहाँ आउनु तिमी, म आउँछु भन्नुभएको थियो हो? अब कहाँ जानुभयो त अनि तिम्रो मामु? फोन नम्बर थाहा छ मामुको? थाहा छैन नि, नत्र भए म कल गरिदिन्थेँ नि। अब तिम्रो किताब चाहिँ खै त अनि मामुले? ल मामु कहाँ जानुभयो त अनि? यहाँ तल घरमा सोधेन? कहाँ जानुभएछ त तिम्रो मामु? अब कति बेलादेखि तिमी यहाँ बसेको? अघिदेखि हो? सबै भिजिसकेछ पानी परेर। ल नरुवा नरुवा एकछिन। अब के गर्ने त भनेपछि अब के गर्ने? यता वरपर त कहीँ मान्छे नै छैन सानी। अब माथि माथि गएर चौतारामा बसौँ न भन्दाखेरि भएर फेरि तिम्रो मामु यहाँ आउनुभयो भने नि के गर्ने त अनि? उयो माथि गएर बस्दै गर्ने चौतारामा जाउँ ल, बस्दै गरौँ हिँड्नु लु। अहिले त्यहाँ माथि मामु देखिन्छ होला, म पनि एकछिन बस्छु तिमीसँग, अनि मामु आएपछि म जान्छु ल, नत्र भए मिस आउनुहुन्छ होला नि त त्यही बाटो होइन। बाफ्रे बाफ्रे, ल पानीले त बिजोग बनायो। बिजोग के भएको फेरि एक्कासी यो पानी? ओहो अचम्मै गर्यो यो पानीले। नरुनु जानु, उता बोलाउनु न मामुलाई। हेलो मिस, हेलो मिस, एकछिन एकछिन म बोलाउँछु बोलाउँछु। नरुनु न, नरुनु न, म बोलाउँछु। हेलो मिस, हेलो मिस, नानी यता छ, ऊ तल रुइरहेको थियो कि अनि मैले यहाँ लिएर राखेको। तल रुइ छाता छ, लु जानु ल, लु लु नरुइकन जानु, लु छाता उडेर जानु त, लु नरुइकन। मामु आउनुभयो नि त, लु जानु, लु जानु, नरुइकन जानु ल, रुएर नरुइकन। ल।
जानु। ल साथीहरू, मैले अघि नै भिडियो इन्ड गर्न आँटिरहेको थिएँ, अनि यता माथि बोर्डिङ पढ्ने एकजना नानी चाहिँ पुरै पानीले डिस्टर्ब गर्यो। पानीले गर्दा रुइरहेको थियो नि त। अब यस्तो पानी परेको बेला केटाकेटी आत्तिहाल्छ नि त है, कस्तो अहिले पनि सुन्न सक्नुहुन्छ कस्तो ठुलो फेरि दर्के पानी पर्न थाल्यो होइन। अनि केटाकेटी आत्तिहाल्छ नि त, अनि त्यही भएर चाहिँ अब आमाको नम्बर पनि थाहा छैन भन्यो होइन। अनि माथि मेरो रुममा लगेर जाउँ न त भन्दाखेरि फेरि रुममा लगेर जाँदाखेरि भरे आमा यता तल आएर खोजिरह्यो भने भन्ने भयो। त्यही भएर यहाँनिर आमचोक स्वास्थ्य चौकीको चौतारामा चाहिँ होइन, यहाँ बस्ने ठाउँमा चाहिँ अनि मैले उसलाई लिएर उसँगै म पनि अलिक धेरै बेर नै बसेँ होइन। अनि फाइनली उसको आमा आइपुग्यो, अनि नानी चाहिँ गइसक्यो। अब म पनि रुम जान्छु, अलिकति माथि हो, अब मलाई 2-3 मिनट मात्र लाग्छ। पानी परिरहेछ। सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Bye bye. साथीहरू, मैले भिडियो अघि एन्ड गरेको थिएँ, तर पनि फेरि हेर्नुहोस् न हावा कत्रो आएछ। धन्दा गर्ने त्यो मस्कौटो, अनि मैले त्यो थालबोटेको धुनलाई साबुन राखेको भाँडा यता परदेखि यहाँ तल पुऱ्याइदिएछ। हावा कत्रो आएछ बाफ्रे। ओएमजी, पानी फेरि दर्किन थालेको छ।